आज म तपाईहरुलाई शव आसना सम्बन्धी योग भिडियो लिएर आएको छु। सबभन्दा पहिला तपाईले शव भनेको लास हुन्छ, आसना भनेको लामो समयसम्म बस्ने, लासको स्थानमा बसिराख्ने आसना हो यो। यो योगासना चाहिँ जो मानिसहरू चाहिँ साइकोलोजिकल डिसअर्डर छ, सुत्न अप्ठ्यारो हुन्छ, ढाड कम्मरहरूमा चाहिँ कुनै प्रब्लम छ भने नगरिदिनु होला। यो आसनाका धेरै फाइदाहरू छन्। यसमा चाहिँ स्ट्रेस म्यानेजमेन्टको लागि, लो ब्लड प्रेसरको लागि, त्यसै गरेर फेरि धेरै कुराहरूलाई चाहिँ अवेरनेसलाई, फोकसलाई, डिप ब्रिदिङलाई, धेरै चिजलाई चाहिँ यसले राम्रो गराउने गर्छ। इनर्जी बुस्ट गर्नको लागि, मेमोरी पावर बढाउनको लागि पनि राम्रो हुन्छ। तपाईँले यसलाई चाहिँ गर्ने बेलामा चाहिँ सुतेर दाहिने खुट्टा दाहिनेतिर पल्टाइदिने, देब्रेतिर देब्रे खुट्टा पल्टाइदिने, हात त चाहिँ पनि कम्फर्टेबल प्रकारले माथितिर फर्काएर राखिदिने र नचलिकन बस्ने। यही आसनलाई भनिन्छ हामीले शवासना भनेर भनिन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबै मेरा साधकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई शवासना कसरी गर्ने भन्ने योग भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट तपाईँले सबैभन्दा भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा सुरु गरौँ अझ आजको टपिक्सतर्फ। शव भनेको चाहिँ लास अथवा मरेको मान्छेको डेड बडी हो र आसना भनेको चाहिँ लङ समयसम्म एउटै ठाउँमा बसिराख्नेलाई आसन भनेर भनिन्छ। त्यही भएर चाहिँ मरेको जस्तो शरीर भएर लामो समयसम्म 10-15 मिनटसम्म अथवा 20 मिनटसम्म सुतिराख्ने आसनलाई हामीले भनिन्छ शवासन भनेर भनिन्छ। यो शवासनाको इम्पोर्टेन्स चाहिँ अहिलेको जल्दो बल्दो टाइममा यो डिजिटल वर्ल्डमा, कम्प्युटर वर्ल्डमा चाहिँ एकदमै बढ्दै गइरहेको छ। त्यही भएर पनि मैले मेरो उद्देश्य भनेको के हो त भन्दा यो आसनाबाट तपाईँहरूले पनि भरपुर मात्रामा फाइदा लिनुहोस्, अवश्य पनि आफ्नो प्र्याक्टिकल लाइफमा चाहिँ एप्लाई गरिदिनुहोस्। र यो आसनाबाट हुने फाइदाहरू तपाईँलाई यहाँ फाइदा बताएर मात्रै होइन कि तपाईँले आफैले पनि भन्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। सबभन्दा पहिला चाहिँ यसमा गर्न पर्ने सबभन्दा सावधानी पनि अपनाउन पर्ने हुन्छ। यदि तपाईँहरू पेट ढाडको बल सुत्न सक्नुहुन्न भने पनि यो आसना गर्न सक्नुहुन्न। एकदम स्ट्रेस एन्जाइटीमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई आँखा हेरेर गर्न सक्नुहुन्न, के अरे आँखा बन्द गरेर गर्न सक्नुहुन्न। यस्तो बेलामा आँखा हेरेर गर्नुहोला। र यदि फेरि तपाईँहरूले एकदम सुत्नै अप्ठ्यारो हुन्छ, ढाडको अपरेसनहरू भएको छ, केही भएको छ, राम्ररी सुत्न सक्नुहुन्न भने यो आसनलाई चाहिँ एभोइड गर्नुहोला। र हेल्दी मान्छेहरूलाई र अरू मान्छेहरूलाई चाहिँ यो योगासन चाहिँ एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ आफूले एप्लाई गर्ने चाहिँ प्रयास गरिदिनु होला। अब पक्कै पनि यसका चाहिँ केही सावधानी भए तापनि यो शवासनाका पनि आफ्नो आफ्नो महत्त्वपूर्ण भूमिकाहरू पनि रहेका छन्। त्यही भूमिकाहरूलाई अथवा महत्त्वहरूलाई पनि मैले फेरि यही भिडियोमा चाहिँ डिस्क्राइब गर्ने एउटा जमर्को गर्दैछु। यसको लागि चाहिँ तपाईँलाई चिन्ता र पेनिक एट्याकहरूबाट कम गर्नको लागि एकदमै फाइदा हुन्छ। त्यसै गरी फेरि ब्लड सर्कुलेसनलाई पनि राम्रो गर्छ यसले, टेन्सन रिलिज गर्नको लागि, टाउको दुखेको कम गर्नको लागि, इन्सोमिया छ भने त्यसलाई पनि हटाउनको लागि, त्यसै गरी फेरि सर्कुलेटरी सिस्टमलाई राम्रो गर्छ, बडीलाई एकदम पुनर्ताजगी एउटा रिइनर्जाइज गराउने काम गर्छ। त्यसै गरी फेरि हाम्रो शरीरको लचकता बढाउने, त्यसै गरी क्षमता बढाउने र सबै चिजलाई चाहिँ यसले राम्रो गर्छ। नर्भस सिस्टमलाई पनि यसले एकदम राम्रो गर्छ, दिमागलाई शान्त राख्नको लागि, मेमोरी पावरलाई बढाउनको लागि, इनर्जी लेभललाई बढाउनको लागि, डाइजेस्टिभ सिस्टमलाई पनि इम्प्रुभमेन्ट गर्नको लागि, यो भनेको धेरै जसोलाई डिप ब्रिदिङ गर्नको लागि पनि र अवेरनेस फोकसनेस पनि बढाउनको लागि, ब्याड पोस्चरलाई गुड पोस्चर बनाउनुको लागि, त्यसै गरी हाम्रो शरीरमा भएको विभिन्न इमोसनलहरूलाई, ब्लड प्रेसरलाई पनि, लो ब्लड प्रेसरलाई पनि, ब्लड प्रेसर हाई भएको मान्छेलाई लो गर्न पनि सहयोग गर्छ। धेरै चिजहरू छन् योबाट फाइदा, तपाईँले सकभर चाहिँ फाइदा लिन सक्नुहुनेछ। यसले चाहिँ भेगस नर्भलाई एक्टिभेट गर्छ, प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्छ। त्यसै गरी फेरि हाम्रो शरीरलाई चाहिँ पुनः ताजगी ल्याउने, रिफ्रेसमेन्ट हुने काम गर्छ। जस्तै जो मानिसहरू चाहिँ लामो समयसम्म सुत्न पाउनु भएको छैन पनि यो राम्रो हुन्छ। त्यस्तै गरेर पहिला दाहिने साइडबाट ताडासनमा एकछिन रिल्याक्स गरिदिनुहोस्।
एकछिन आराम गरिदिनुहोस्। यो चाहिँ नाक खुलाउने योगासना एकदमै राम्रो, फर्म पोस्चर अथवा धराड आसना भनेर भनिन्छ। अब सुपर पोजिसनमा जानुहोस् पहिला। अब खुट्टालाई चाहिँ तपाईँको सुइटेबल अनुसार चाहिँ फट्टाएर राखिदिनुहोस्। दाहिने खुट्टो दाहिनेतिर, देब्रे खुट्टो देब्रेतिर र टोहरूलाई पनि ढलाइदिनुहोस् है, दुवै साइडतिरको जति ढल्छ त्यति। त्यसै गर्दाखेरि हातलाई पनि कम्फर्टेबल तरिकाले छुट्याइदिनु होला र तपाईँको हात चाहिँ माथितिर फर्किएको हुनुपर्छ। र यति गरिसकेपछि तपाईँहरूले आफ्नो श्वास प्रश्वासलाई ध्यान दिनु होला। अब यो गर्दा बित्तिकै मनमा चाहिँ धेरै कुराहरू, भर्खर लेटेस्ट कुराहरू, कुनैले गाली गरेका, कुनैले नराम्रो कुरा भनेका, कोही खुसीका कुराहरू, कोही दुःखका कुराहरू, कोही नेगेटिभका कुराहरू, धेरै चिजहरू चाहिँ दिमागमा कुराहरू खेलिराख्छन्। तर ती कुराहरूलाई चाहिँ बेवास्ता गरिदिनु होला। आउँछन् जान्छन्, मतलब नगर्ने क्या, त्यसलाई मतलब गरिदियो, चासो दिने भने तिनीहरू स्थान पाउँछन्, नत्र त्यसलाई चासै दिइएन भने पनि आफै हराएर जान्छन्। र तपाईँहरू चाहिँ जस्ट फोकस गर्ने भनेको श्वास प्रश्वासलाई, आफ्नो श्वास ल्याउने, सास फाल्ने, त्यही श्वास प्रश्वासलाई चाहिँ फोकस गरिदिनु होला। र बिस्तारै फेरि आँखा पनि बन्द गरिदिनु होला। नर्मल्ली यो योगासन गर्ने भनेको आँखा बन्द गरेर हो, तर तपाईँहरूको चाहिँ साइकोलोजिकल डिसअर्डर छ, कुनै प्रब्लमहरू छ भने चाहिँ तपाईँले चाहिँ आँखा हेरेर गर्दा पनि सजिलो हुन्छ। आँखा बन्द गर्दा चाहिँ अलि अप्ठ्यारो महसुस भए जस्तो हुन्छ, कन्फिडेन्स लेभल कम हुन्छ। बिस्तारै अब यो शरीरलाई चाहिँ टोटल्ली यो मदर अर्थमा चाहिँ धरती मातामा चाहिँ समर्पित गरिदिनुहोस्। हात खुट्टाहरू केही पनि नचलाइदिनु होला। र टोटल्ली अब म अहिले कुन मुमेन्टमा छु, प्रेजेन्ट मुमेन्टमा म कहाँ छु, के छु भन्ने कुरालाई मात्रै याद गरिदिनु होला। अरू चाहिँ पास्टका र फ्युचरका कुराहरूलाई चाहिँ बिर्सेर प्रेजेन्ट मुमेन्टमा ल्याउने प्रयास गर्नुहोस्। सास लिनुहोस्, सास फालिदिनुहोस्। जस्ट ब्रेदिङमा चाहिँ फोकस गरिदिनु होला। सबभन्दा पहिला चाहिँ श्वास प्रश्वासमै फोकस गरिदिनु होला। अब बिस्तारै तपाईँको दिमागमा नराम्रा कुराहरू केही आउँछन् भने पनि त्यसलाई व्यवस्था गरिदिनुहोस्। आउँछन् जान्छन्, आउँछन् जान्छन्। खास भनेको के हो त भन्दा हाम्रो मन र ब्रेन चाहिँ एकै ठाउँमा हिँडेन भने हामीले बिरामी हुन्छौँ, दुखी हुन्छौँ, कन्सन्ट्रेसन हुँदैन, फोकस हुँदैन, पढेको कुरा पनि बुझिँदैन, म कहाँ छु भन्ने कुरालाई पनि हामीले बिर्सिरहेका हुन्छौँ। सास लिनुहोला, सास फालिदिनु होला। एकदम शरीरलाई चाहिँ एकदम टाइटली कस्ने छोडिदिने, कस्ने छोडिदिने गरिदिनुहोस्। यो पनि जोइन्टहरूको लागि चाहिँ एकदम राम्रो हुने गर्छ। र जे जे कुराहरू आए पनि टोटल्ली सकारात्मक सोचतिर अगाडि बढाउनुहोस्। आफ्नो काममा के गर्न लागिरहेको छु, म कुन ठाउँमा छु, होइन के अवस्थामा छु भन्ने कुरालाई प्रेजेन्ट मुभमेन्टलाई मात्रै फोकस गरिदिनुहोस्। स्पेसली साक्षी भाव चाहिँ अपनाउन सक्नुहुनेछ। हो, पक्कै पनि तपाईँलाई सुरु सुरुमा गर्ने मान्छेहरूको लागि धेरै लामो हुनसक्छ, असजिलो हुनसक्छ, तर जस्तो भए पनि तपाईँलाई शारीरिक रूपमा केही असर चाहिँ पर्दैन। असर पर्दैन भने ट्राई गरिदिइहाल्ने, त्यसलाई चाहिँ आफ्नो जिन्दगीमा, आफ्नो प्र्याक्टिकल लाइफमा चाहिँ एप्लाई गरिहाल्नुभयो भने तपाईँहरूको लागि राम्रो हुनेछ। नत्र चाहिँ कसले अरूले गर्यो भने गर्ने, नगर्यो भने नगर्ने होइन। आफ्नो एउटा म्याट ल्याउने र आफ्नो रुटिन अनुसार यो सबैभन्दा लास्टमा गरिने योगासना हो। टोटल्ली मदर अर्थमा समर्पित गरिसकेपछि मैले अब तपाईँलाई 16वटा विभिन्न मर्म स्थानहरूलाई रिल्याक्सेसन गराउँछु। बिस्तारै अब तपाईँहरूको खुट्टाको बुढी, दुईटै बुढी औँठालाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस्।
दुईटै बुढी औँठालाई रिल्याक्स गरिदिनु होला। त्यस्तै गरेर फेरि तपाईँहरूले एङ्कलहरूमा आउनुहोस्, कुर्कुच्चाहरूमा आउनुहोस्, दुईटै कुर्कुच्चामा दुईटै कुर्कुच्चो रिल्याक्स गर्दैछु भन्ने सम्झनुहोस् र दुईटै कुर्कुच्चालाई पनि रिल्याक्स गरिदिनु होला। त्यसै गरेर तपाईँहरूले काफ मसल, दुईटै काफ मसललाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र दुईटै काफ मसललाई पनि रिल्याक्स गरिदिनु होला। त्यस्तै गरेर तपाईँहरूले अलि माथि आउनुहोस्, दुईटै घुँडा छन्, घुँडालाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र दुईटै घुँडालाई पनि रिल्याक्स गरिदिनु होला। त्यसपछि अलि माथि आउनुहोस्, दुईटै थाई मसलहरूलाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र दुईटै थाई मसलहरूलाई चाहिँ रिल्याक्स गरिदिनु होला। त्योभन्दा अलि माथि आउनुहोस्, ग्रोइन मसलमा फोकस गरिदिनुहोस्, ग्रोइन मसललाई पनि रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र ग्रोइन मसललाई पनि रिल्याक्स गरिदिनु होला। त्यसै गरी अझै माथि आउनुहोस्, पेल्भिस एरिया, मूलाधार चक्रहरूलाई पनि रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस्। सम्पूर्ण मूलाधार चक्र, पेल्भिस एरियालाई सबैलाई रिल्याक्स गर्दैछु भन्नुहोस् र रिल्याक्स पनि गरिदिनु होला। त्यसपछि त्योभन्दा अझै माथि आउनुहोस्, तपाईँको मणिचक्रलाई अथवा नायु चक्रलाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस्। मणिपुर चक्रलाई पनि रिल्याक्स गरिदिनु होला। त्यसै गरेर फेरि तपाईँले छातीको एरियामा एकदमै महत्त्वपूर्ण अर्गानहरू छन्, मुटु, फोक्सो, किडनी, यिनी सबै अर्गानहरूलाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र सम्पूर्ण अर्गान्सहरूलाई रिल्याक्स गरिदिनु होला। त्यसपछि तपाईँले बिस्तारै हत्केला, दुइटै हत्केलालाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस्, दुइटै हत्केलालाई रिल्याक्स गरिदिनु होला। त्यसै गरेर तपाईँले अलि माथि आउनु, नाडीहरूलाई पनि रिल्याक्स गरिदिनुहोस्। त्यसपछि अलि माथि आउनुहोस् र कुइनाहरूलाई दुइटैलाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र दुइटै कुइनालाई पनि रिल्याक्स गरिदिनु होला। त्यसै गरेर अलि माथि आउनुहोस्, दुइटै काँधहरूलाई पनि रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस्, दुइटै काँधहरूलाई पनि रिल्याक्स गरिदिनु होला। त्यसै गरेर दुइटै काँधभन्दा माथि आउनुहोस्, गर्दन अथवा हाम्रो घाँटीको एरियालाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र घाँटीको एरियालाई पनि टोटल्ली रिल्याक्स गरिदिनु होला। त्यसै गरी अझै माथि आउनुहोस्, तपाईँको चेपुलाई पनि रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस्, चेपुलालाई पनि रिल्याक्स गरिदिनु होला टोटल्ली। चेपुभन्दा अलि माथि आउनुहोस्, ओठलाई रिल्याक्स गर्दैछु भन्नुहोस् र ओठलाई पनि रिल्याक्स गरिदिएँ भन्ने सम्झिनुहोस् र रिल्याक्स पनि गरिदिनु होला। त्यस्तै गरेर अझै माथि आउनुहोस्, नाकको टुप्पोलाई पनि रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस्, नाकको टुप्पोलाई पनि रिल्याक्स गरिदिनु होला। त्योभन्दा अलि माथि आउनुभयो भने तपाईँको आँखा धेरै युज हुने र धेरै इनर्जीहरू लस हुने अर्गान भनेको आँखा हो, आँखालाई रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र आँखालाई पनि रिल्याक्स गरिदिनु होला। त्यसै गरेर फेरि आँखाभन्दा माथि र दुईवटा आँखाको बिचमा भूमध्य भनेर भनिन्छ, त्यो भूमध्यलाई पनि रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र भूमध्यलाई पनि मजाले रिल्याक्स गरिदिनु होला। त्योभन्दा अझै माथि आउनुहोस्, निधारको एरिया हुन्छ, फोरहेड एरिया हुन्छ, फोरहेड एरियालाई पनि आराम गर्दैछु, रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र निधारको एरियालाई पनि आरामले रिल्याक्स गरिदिनु होला। त्योभन्दा अलि माथि जानुहोस्, टप अफ the head अथवा टाउको सबैभन्दा माथिको भाग हुन्छ, त्यसलाई पनि हामीले रिल्याक्स गर्दैछु भन्ने सम्झिनुहोस् र सबैजनाले पनि यसलाई रिल्याक्स गरिदिनु होला। र सबै तामसिक इनर्जीहरू हाम्रो शरीरमा भएका चाहिँ नेगेटिभहरू, तामसिक इनर्जीहरू, वातापित्त कफमा चाहिँ बढ्ता भएको चिजहरू, सबै चिजहरूलाई चाहिँ टाउकोबाट रिलिज गरिदिनु छ भने खुट्टाबाट सबै चिज पोजिटिभ चिजहरूलाई घुसाइदिनु होला। पोजिटिभिटी, ग्रेटिट्युड, त्यसै गरेर फेरि मिलनसार, होइन, सबै चिजहरू जो सकारात्मक सोचका हुन्छन् नि, यी सबै चिजले चाहिँ लाई रिल्याक्स गरिदिनु होला। र पक्कै पनि तपाईँहरूले शरीरमा चाहिँ भित्र ल्याउँदा चाहिँ पोजिटिभ भाइब्रेसनहरू ल्याउनु भएको हुन्छ, ग्रेटिट्युड, कृतज्ञता प्रकट गर्नुहोस्, म यति राम्रो संसारमा यसरी म जन्म लिएको छु, यो जन्म दिने मातापितालाई र यो धरती मातालाई पनि नमन छ भन्ने सम्झिनुहोस्। र बिस्तारै तपाईँको तामसिक इनर्जी, नेगेटिभिटी, एन्जाइटी, रिस, राग, डाह, वैमनस्यता, शत्रुपन, यिनी सबैलाई, दानवीयपन, यिनी सबैलाई चाहिँ टाउकोबाट फालिदिनु होला बाहिरतिर। र फेरि बाहिरबाट सबै जे जे पोजिटिभ चिजहरू हुन्छन्, अरूबाट देखेका, कोही क्रिएटिभिटीका कुरा हुन्छन्, कोही चाहिँ नलेजका कुरा हुन्छन्, त्यसलाई चाहिँ रिल्याक्स गरिदिनु होला। बिस्तारै अब म तपाईँहरूलाई केही समयसम्म चाहिँ यही आसनामा चाहिँ म्युजिक युज गरेर होस् अथवा कुनै युज गरेर 5-10 मिनटसम्म बस्नुहोस्। त्यसपछि यो आसनको समापन गर्नेछौँ।
अब बिस्तारै प्रेजेन्ट मुभमेन्टमा ल्याउनुहोस्, बिस्तारै खुट्टा चलाउनुहोस्, हात चलाउनुहोस्, निद्राबाट बिउजे जस्तो गर्नुहोस् र बिस्तारै प्रेजेन्ट मुभमेन्टमा ल्याउनुहोस्। भर्खर कुन ठाउँमा छु भन्ने कुरालाई ख्याल गर्नुहोस् र बिस्तारै खुट्टा जोड्नुहोस्, हात जोड्नुहोस् र शरीरलाई तनक्क तन्काइदिनुहोस्, स्ट्रेचिङ गरिदिनुहोस् र बिस्तारै दाहिने साइडतिर एकछिन ढलेर फेरि उठ्नुहोला। अब आजको भिडियो भनेको चाहिँ टोटल्ली शवासनसँग सम्बन्धित थियो। तपाईँहरू पनि गरेर भिडियो प्ले गरेर गर्नुहोला, राम्रो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई योगी। Have a.